उनी चाहिँ एकदमै राम्री छन् है, मन परिरहेछ मलाई।
तुम पागल है।
आज चाहिँ मेरो ट्रेनिङ छ हैन, म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेँ। अब कपडा सपडा लगाएर चाहिँ म निस्किन्छु है त। म चाहिँ रेडी भइसकेँ। अब
के छ म्यान, कहाँ जाने हो र अब ट्रेनिङतिर? केटाहरू पनि त्यहाँ वेट गरिरहेको छ हैन, त्यहाँ चाहिँ केटाहरूले वेट गरिरहेको छ, हामी पनि वेट गरिरहेको छौँ। अब एकछिनपछि चाहिँ गाडी आउँछ अनि त्यसपछि हामी चाहिँ ट्रेनिङको लागि जानेवाला छौँ है त।
हामी चाहिँ अहिले गाडीमा बसिसक्यौँ हैन।
Dhanaraj.
I know this guy.
We have Navojit Singh, you know this guy. Dilip BK. Babani Maya, sorry. Prajol. Prajol Raj Pariyar.
Finally अहिले चाहिँ हामी आलिया 6 मा आइसक्यौँ। ट्रेनिङमा चाहिँ अलि राम्री राम्री तरुणीहरू पनि आएको रहेछ हैन। यस्तो राम्री राम्री तरुणीहरू आएको छ। चाहिँ वासरुममा आएर भिडियो बनाइरहेको छु मैले चाहिँ। अनि आउनु बित्तिकै खाना खा पहिला, अनि त्यही भयो, अनि त्यसपछि चाहिँ ट्रेनिङ सुरु गरौँला भनिरहेको छ। ल अब चाहिँ हामी खाना खान्छौँ है त। यहाँ चाहिँ खाना खाने ठाउँ हो, हामी चाहिँ अब यहाँ बसेर खाने है। खानामा चाहिँ यही सेतो भात र माछा रहेछ, दाल तरकारी, यही हो।
माछा
खासै स्पेसल चाहिँ छैन है आज।
A few moments later.
अब चाहिँ हाम्रो ट्रेनिङ सुरु हुन लागेको छ हैन। आजको हाम्रो ट्रेनिङ चाहिँ फायर वार्डको हो। यो फायर वार्ड भनेको चाहिँ आगो कसरी लाग्छ अनि आगो बाइचान्स लागिहाल्यो भने चाहिँ कसरी निभाउने भन्ने ट्रेनिङ छ हैन। अनि अहिले चाहिँ आजको हाम्रो ट्रेनिङ चाहिँ 3 घन्टाको छ। 1.5 घन्टापछि फेरि ब्रेक दिन्छु भनेको छ। त्यही भएर अहिले चाहिँ टिभीहरू फिक्स गरिरहेको छ हैन। अब हामी एकैचोटि 1.5 घन्टापछि भेटौँला है त।
कस्तो भइरहेको त नि ब्रो?
बिन्दास।
अहिले चाहिँ ब्रेक टाइम हैन, अहिले चाहिँ कफी बनाउँदैछु। कफी खाने हो, फेरि एकछिनपछि सुरु हुन्छ। 20 मिनटको ब्रेक दिएको छ। कैसे भुलाऊं। आज चाहिँ सकिसक्यो, अब हामी चाहिँ निस्किन लागेको। सो फाइनली अब चाहिँ सरी, सो फाइनली अहिले चाहिँ हाम्रो ट्रेनिङ सकिसक्यो। आजको हाम्रो ट्रेनिङ चाहिँ फायर वार्डको थियो हैन। त्यो फायर कसरी, आगो कसरी लाग्छ भनेर, अनि त्यो चाहिँ भयो। अनि तरुनी पनि थियो, खासै ध्यान गएन है। अब त्यतातिर अब तरुनीलाई मात्रै ध्यान गयो धेरै जसो, त्यही भएर खासै राम्रो चाहिँ भएको जस्तो लागेन मलाई चाहिँ। सिटमै केटी बसिरहेको थियो अनि त्यही भएर लाज पनि लाग्यो क्या बोल्नलाई। के भन्ने अब। फेरि नेक्स्ट विक के को हो भन्ने थियो कि, नेक्स्ट विक कहिले हुन्छ त्यो त थाहा भएन, म्यासेज गर्छु भनेको छ। फेरि कहिले कति नम्बर आयो भनेर इक्जाम पनि दिइरहेको थियो कि, अनि यो चाहिँ एक हप्तापछि आउँछ भनिरहेको थियो है। अहिले चाहिँ हाम्रो सकियो।
तुम पागल है, तुम पागल है।
उनी चाहिँ एकदमै राम्री छन् है, राम्री छन् कि उनी।
एकदमै मन परिरहेछ मलाई। अब बिहे गरेको रहेछ।
अबे साले।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यही हो अब अनुहार छोपे।
Oh my God!
कति राम्रो डोको धने दाइले बुनेको। हामी दुईजना चाहिँ यसरी हेरेर बसिरहेको छौँ अनि अरूले सुन्छ भनेर माइक लगाइरहेछ कि। यस्तो छ दृश्य।
आजको हाम्रो दिन र भ्लग चाहिँ यहीँबाट सकिन्छ। कपडा धुन छ, गएर वासिङ मेसिनमा कपडा हाल्न पऱ्यो। ल, यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला।